यो चाहिँ एकदमै तपाईहरुको लागि इम्पोर्टेन्ट हुन सक्छ। तपाईहरुले यदि डेली बेसमा पाई माइनिङ गरिरहनु भएको छ भने तपाईहरुको स्क्रिनमा देख्नु भएको होला पाई नेटवर्कद्वारा दिएका केही इन्स्ट्रक्सनहरू। आज चाहिँ तपाईहरुलाई त्यहाँ thanks to मोडेरेटर भन्ने चाहिँ देखाएको छ। के हो त यो? यसको बारेमा म तपाईहरुलाई विस्तृत रूपमा भिडियो बनाएर देखाउनेछु। तपाईले अहिलेसम्म मलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्। तपाईहरुलाई भिडियो हेर्दा हेर्दै जिज्ञासाहरू हुन्छन् भने कमेन्ट्स गर्न सक्नुहुन्छ। कमेन्ट्स बक्स जहिले पनि ओपन हुनेछ र कमेन्ट्सको आधार विकली वन्स भिडियो बनाउने गरेको छु। आशा गर्छु तपाईले यो भिडियो हेरिसकेपछि केही नयाँ कुराहरू सिक्नुहुनेछ। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज। तपाईहरू सदा जस्तै आज पनि म तपाईहरुलाई बताउनको लागि मेरो मोबाइलको स्क्रिन सेयरमा आएको छु र म यहाँ ओपन गर्दैछु पाई नेटवर्क। पाई नेटवर्कलाई ओपन गरिसकेपछि 24 को जनवरीको अपडेटले के भनेको छ त भन्ने बारेमा आज म तपाईहरुलाई विस्तृत रूपमा देखाउने छु कि यो कसरी काम गर्छ र यसले भन्न खोजेको चाहिँ के हो भन्ने चाहिँ तपाईहरुलाई म आज विस्तृत रूपमा बताउने छु। यहाँ तपाईहरु स्क्रिनमा देख्न सक्नुहुन्छ get ready for moderator application day भनेको छ। पाई नेटवर्कले एउटा यस्तो डे तोकेको छ जहाँ कि मोडेरेटरहरूलाई एप्लिकेसन डे भनेर चाहिँ निकाल्ने भएको छ। यो भइसकेपछि चाहिँ thanks to share story about Pi manage, जति पनि स्टोरीहरू यहाँ तपाईहरु तल सेयर गरेकाहरू हुन्छन् उनीहरू चाहिँ मोडेरेटर हुन सक्ने सम्भावना धेरै। तपाईहरुलाई पनि मोडेरेटर भई सम्भावना लिनु छ भने चाहिँ तपाईहरु पनि त्यहाँ क्लिक भएर सम्मेलन हुन सक्नुहुन्छ। तपाईहरुको चोइसको उपर हुने गर्छ, यसमा चाहिँ फोर्स गर्नुपर्ने कुनै कुरा पनि छैन। यदि तपाईहरु हुनुभयो भने आउने फ्युचरमा चाहिँ फाइदा हुन सक्ने सम्भावना धेरै छ। मोडेरेटर कसरी हुने हो भन्ने बारेमा मैले भिडियो पहिले पनि बनाइसकेको छु, त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ तपाईहरु कसरी मोडेरेटर बन्न सक्नुहुन्छ। अब यहाँ म तपाईहरुलाई thanks to मोडेरेटर्स भन्नेमा चाहिँ क्लिक गरेर देखाउँछु। यसभित्र गइसकेपछि के हो त, यसले कसरी काम गर्छ भन्ने बारेमा विस्तृत रूपमा जान्नको लागि अथोराइट हुँदैछ, लोडिङ हुँदैछ, टपिक हुँदैछ। यहाँ टपिक्सहरू माथि देखाइएको छ। मोड एप्लिकेसन डे को लागि उनीहरूले इन्भाइट गरेको कोडहरू त्यहाँ सबमिट गरिएको छ। जो जो पनि इच्छुक हुनुहुन्छ गएर हेलो thanks भन्न चाहिँ कसैलाई गाह्रो नहोला जस्तो लाग्छ। गएर thanks लेखेर पठाउनु भयो भने मोडेरेटरहरू चुन्नको लागि एकदमै सजिलो हुनेछ। यहाँ गइसकेपछि तपाईहरुलाई thanks भनेर thank you भनेर चाहिँ तपाईहरुले सेन्ड गर्नुपर्ने हुन्छ। जस्तो कि यहाँ मैले टाइप गरेर मैले पनि सेन्ड गरिदिएको छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो नाम, तपाईहरुले पनि टाइप गरेर सेन्ड गर्नुहोस्। पाइको मोडेरेटर हुने चान्स त्यहाँबाट निकाल्न सकिन्छ। अब यति गरिसकेपछि तपाईँ फाइलमा, त्यहाँ फाइलमा आइसकेपछि एप्लिकेसनमा के के भनेको छ हेर्नको लागि चाहिँ तपाईहरु त्यहीँ नै बस्नुपर्ने हुन्छ। एप्लिकेसनमा त्यहाँ क्लियरली के भनेको छ त। आशा गर्छु तपाईले यो भिडियो हेरिसकेपछि केही न केही त सिक्नु भएको होला। यदि तपाईहरुसँग केही डाउटहरू छन् भने कमेन्ट्स गर्न सक्नुहुन्छ। कमेन्ट्स बक्स अलवेज नै ओपन हुने गर्छ। आजलाई भने भिडियोलाई समाप्त गर्दै भोलि अर्को भिडियो लिएर आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुन्छु। नमस्कार, जय नेपाल।